येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित यो तपाईहरुको आफ्नै नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूलाई यस कार्यक्रममा स्वागत छ। यस कार्यक्रमलाई यहाँहरूले हरेक बुधबार साँझ 7:15 देखि 7:30 सम्म सुन्न सक्नुहुन्छ। आशा गर्छु विश्वव्यापी यस जोखिमपूर्ण महामारीको अवस्थामा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, सामाजिक दूरी कायम गरिरहनु भएको छ होला। टाइम टु टाइम तपाईँहरू सबैजनाले हात मुखहरू सेनिटाइजर्स अनि साबुन पानीले धोइरहनु भएको छ होला। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आजको वचनको शीर्षक रहेको छ, तपाई संख्या हुनुहुन्छ या नाम हुनुहुन्छ? धेरैजसो ठूला कम्पनीहरूले आफ्ना कामदारहरूलाई नम्बर दिने गर्छन् ताकि उनीहरूको तलब बाँड्न तथा अन्य कामहरू गर्न कम्पनीलाई सजिलो भएको होस्। धेरैजसो देशहरूमा सरकारहरूले पनि आफ्ना नागरिकहरूलाई नागरिकता नम्बर प्रदान गर्ने गर्छन्। यो कार्य राहत वितरण वा कर उठाउन वा सवारी चालक अनुमति पत्र वा विविध कागजातहरूको लागि उपयुक्त हुने गर्दछ। मानवको रूपमा मानिसहरूको वा कुनै चिजहरूको सङ्ख्या गन्ती गर्न आफ्नो संस्थाको लागि हामी नम्बरहरूको प्रयोग गर्ने गर्छौँ। जब अब्राहमको आउने पुस्ताहरूको विषयमा परमेश्वरले उनीसँग बातचित गर्दै हुनुहुन्थ्यो, तब उहाँलाई यसको विषयमा थाहा थियो। परमेश्वरले अब्राहमलाई बाहिर ल्याउनुभयो र उनलाई ताराको गन्ती बताउनलाई भन्नुभयो। जति ताराहरू असङ्ख्य मात्रामा थिए त्यति नै मात्राको सरसन्तान अब्राहमको हुनेछ भनी परमेश्वरले भन्नुभयो। उत्पत्तिको पुस्तक 15 अध्यायको 5 पदले यसरी भन्दछ, अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। हामी कतिपय कुराहरूलाई कम्प्युटर वा स्प्रेडसिटहरूमा गन्तीमा राख्ने गर्छौँ, अन्यथा हामी लिखित सूचीहरूमा लेख्ने गर्छौँ। हामीले पठाएका सामानहरू वा हाम्रो हातमा रहेका सामानहरूको रेकर्ड गर्न हामीहरू सूचीहरू तयार गर्ने गर्छौँ। हाम्रो आफ्नै सेवकाईमा पनि नयाँ विश्वासीहरूको हामी सूचीहरू रेकर्ड गर्ने गर्छौँ। यसो गर्नाले केही सीमित समय अवधिभरि कतिजना नयाँ विश्वासीहरूको आगमन भयो भनेर हामीलाई थाहा हुन्छ। उनीहरू हाम्रो सूचीहरूमा नम्बरको रूपमा सूचित हुने गर्छन्। तर हाम्रो तरिका परमेश्वरको तरिका होइनन्। यशैया पुस्तकको 55 अध्यायको 8 देखि 9 पदले यसरी भन्दछ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। आफूले सृजनु भएको अनगिन्ती ताराहरू उहाँले गन्न मात्र सक्नुहुन्न, तर उहाँले ती प्रत्येकलाई नामाकरण पनि गर्नुभएको छ। उहाँले ताराहरूलाई गन्नुहुन्छ, तर उहाँले ती प्रत्येकलाई नामबाट पनि बोलाउन रुचाउनुहुन्छ। भजन सङ्ग्रह 147 अध्यायको 4 पदले यसरी भन्दछ, उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक एकलाई आआफ्नो नाउँ दिनुहुन्छ। हामी सबै ताराहरू गर्न सक्दैनौँ, तर त्यसको सङ्ख्या हामी केवल अनुमान मात्र गर्न सक्छौँ। तर परमेश्वर ती सबै ताराहरू कतिवटा छन् भनेर मात्र जान्नुहुन्न, तर उहाँले ती प्रत्येकलाई सङ्ख्याबाट मात्र नभएर नामबाट पनि बोलाउनुहुन्छ। यशैया पुस्तकको 40 अध्यायको 26 पदले यसरी भन्दछ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएको हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। अब जब उहाँले आफ्ना ताराहरूलाई नाउँ काटेर बोलाउनुहुन्छ भने उहाँले प्रत्येकको नाउँ कदापि बिर्सनुहुन्न। अब जसै हामी अर्को बाइबल खण्डलाई अध्ययन गर्छौँ, याद गर्नुहोस् कि उहाँले आफ्ना ताराहरूलाई सङ्ख्याको गन्तीले बोलाउनुहुन्न। उहाँले आफूले दिनुभएको नाउँ अनुसार तिनीहरूलाई बोलाउनुहुन्छ। अनि तपाईँलाई याद रहोस् कि उहाँले ती नाउँहरू बिर्सनुहुन्न। यशैया 43 अध्यायको 1 पदले यसरी भन्दछ, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। यस खण्डमा परमप्रभु इजरायलीहरूसँग बातचित गर्दै हुनुहुन्थ्यो, तर यो आज पनि हामीमा लागू हुन्छ। यशैयाको समयभन्दा पछि जब हामी हेर्छौँ भने येशू ख्रीष्टले हामीलाई क्रुसमा मुक्ति दिनुभयो।
तब उपरान्त हामी उहाँकै हौँ र हाम्रो नाउँ काटेर उहाँले हामीलाई बोलाउनुहुन्छ। त्यहाँ एक 80 वर्षका वृद्ध मानिस थिए, जसमा युवाको सरह सपना र महत्वाकांक्षाहरू थिए। तर जब उनले एक मानिसको हत्या गरे, तब उनले आफ्ना यी सपना र महत्वाकांक्षाहरूलाई पन्साएर भाग्नु पर्यो। उनले मरुभूमिमा शान्त र भौतारिएर जीवन बिताउनु पर्यो। तर एक दिन परमेश्वर उनीसँग बोल्नुभयो अनि परमेश्वरले भन्नुभएको पहिलो शब्दहरू के थिए तपाईँलाई थाहा छ? मोसा, मोसा। परमेश्वरले तिनलाई नाउँ काटेर बोलाउनुभयो। प्रस्थान पुस्तकको 3 अध्यायको 4 पदलाई जसो हामी हेर्छौँ, त्यहाँ यसरी लेखिएको छ, जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनुभयो। स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरसँग जीवन रूपान्तरण हुने उनको भर्खरै भेटघाट भएको थियो। परमेश्वरले मोसालाई नाउँ काटेर बोलाउनुभयो। मोसालाई उनको नाउँद्वारा परमेश्वरले चिन्नुहुन्थ्यो। परमेश्वरले तपाईँलाई पनि तपाईँको नाउँबाट चिन्नुहुन्छ। हामीले भर्खरै एक वृद्ध मानिसको जीवनी हेऱ्यौँ। अब हामी एक जवान ठिटोको जीवनीलाई पनि हेर्नेछौँ। उनले परमेश्वरको मन्दिरमा सेवा गरिरहेका थिए अनि एक जवान ठिटो भइकन सम्भवतः सेवकाईमा आफ्नो भविष्य कस्तो हुन्छ भनेर पत्ता लगाउन खोजिरहेका थिए। जब हामी यी युवकको सम्पूर्ण जीवनी पढ्छौँ, तब हामी यो थाहा गर्छौँ कि ऊ वरिपरि डरलाग्दो नेतृत्वहरूको उदाहरणहरूले घेरिएका थिए। तरै पनि परमेश्वरले उनलाई बोलाउनुभयो, शमूएल, शमूएल। परमेश्वरले उनलाई नाउँ काटेर बोलाउनुभयो। 1 शमूएल पुस्तकको 3 अध्यायको 10 पदले यसरी भन्दछ, तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनुभयो, शमूएल, शमूएल। तब शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। त्यो रात शमूएललाई परमेश्वरले कम्तीमा 5 पटक बोलाउनुभयो अनि प्रत्येकचोटि उहाँले नाउँ काटेर बोलाउनुभयो, शमूएल। परमेश्वरलाई शमूएलको नाउँ थाहा थियो र तपाईँ पनि ढुक्क हुन सक्नुहुन्छ, किनभने परमेश्वरले तपाईँको नाउँ जान्नुहुन्छ। परमेश्वरले आफ्ना मानिसहरूको नाउँ लिनुभएको अर्को एक उदाहरणलाई हेरौँ। येशू पूर्वपक्ष र क्रुसमा जानुभन्दा अघि पत्रुसले येशूलाई चिन्न इन्कार गरे। एक पटक मात्र होइन, तर तीन तीन पटक। उनले येशूलाई असफल बनाए र यो उनलाई पनि थाहा थियो। त्यस असफलताले उनलाई जीवनभरि सताउन सक्थ्यो। तर यदि यस घटनालाई हामी येशू चिहानमा हुनुहुँदा उहाँको शरीरलाई हेर्न आएका 3 स्त्रीहरूको बारेमा हेऱ्यौँ भने उनीहरूले त्यहाँ स्वर्गदूतलाई देखे। ती 3 स्त्रीहरूलाई स्वर्गदूतले यी कुराहरू भने। मर्कुस पुस्तकको 16 अध्यायको 7 पद, जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभयो बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। पत्रुसको नाउँ विशेष रूपमा लिइएको थियो। प्रभुले पत्रुसको अझै पनि वास्ता गर्नुहुन्छ भनेर उहाँले देखाउन चाहनुहुन्थ्यो। यसले हामीप्रति उहाँको प्रेम कति धेरै घनिष्ठतामा छ भनेर देखाउँदछ। अनि परमेश्वरलाई तपाईँको नाउँ पनि थाहा छ। बाइबलभरि नै परमेश्वरले आफ्ना भेडाहरूलाई डोर्याउन गोठालोको उदाहरण दिनुभएको छ। एक असल गोठालो जसले आफ्नो बगाललाई खुवाउनुका साथै वास्ता गर्छन्, त्यस्तै उहाँले आफैलाई पनि गोठालोको रूपमा प्रस्तुत गर्नुभएको छ र हामीलाई भेडाको रूपमा सम्बोधन गर्नुभएको छ। भजन सङ्ग्रह 100 अध्यायको 3 पद, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। परमेश्वरले हाम्रो नाउँ जान्नुहुन्छ भनी हामीले हेऱ्यौँ। जस्तो उहाँ अनगिन्ती ताराहरूको बारेमा जान्नुहुन्छ, त्यस्तै उहाँ हाम्रो बारेमा पनि जान्नुहुन्छ। उहाँको सूचीमा हामी केवल सङ्ख्या मात्र होइनौँ, हामी उहाँको बगालका भेडाहरू पनि हौँ। उहाँ हामी प्रत्येकको नाउँ जान्नुहुन्छ। यूहन्ना 10 अध्यायको 3 पद, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। उहाँले तपाईँलाई सङ्ख्यामा बोलाउनुहुन्न। उहाँले नम्बर 456 बगालबाट बाहिर आऊ, म तिमीलाई मैदानमा चराउन लान्छु भनेर भन्नु हुँदैन। उहाँले तपाईँको नाउँ लिनुहुन्छ। यस पृथ्वीमा हामी सायद कुनै प्रणालीको सूची वा सङ्ख्यामा सीमित छौँ होला, तर स्वर्गमा हाम्रो नाउँहरू जीवनको पुस्तकमा लेखिएका छन्। बाइबलमा उल्लेख गरिएका विभिन्न सन्दर्भ अनुसार परमेश्वरसँग साँच्चै नै जीवनको पुस्तक छ।
जहाँ उहाँ आफ्ना अनुयायीहरूको नाउँहरू लेख्नुहुन्छ। प्रकाश पुस्तकको 3 अध्यायको 5 पद, जसले जित्छ त्यसलाई त्यसरी नै सेता वस्त्रहरू पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मिटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। यदि तपाईँ एक सफा रातमा माथि स्वर्गतिर हेर्नुहुन्छ भने तपाईँले ताराहरू आफ्ना सुन्दरतामा त्यहाँ सजिएर बसेको देख्नुहुन्छ। ती हरेकको नाउँ छ। यसले यो विशाल ब्रह्माण्डमा तपाईँ कति सानो र तुच्छ हुनुहुन्छ भन्ने महसुस गराउँदछ। यद्यपि परमेश्वर तपाईँको नाउँ जान्नुहुन्छ। येशूले तपाईँलाई दाजु, भाइ, दिदी र बहिनीहरू भनेर बोलाउनुहुन्छ। यसको बारेमा सोच्नुहोस्। यही समय येशूले तपाईँ र मेरो नाउँ आफ्ना पिता परमेश्वर, यसको बारेमा सोच्नुहोस्। यही समय येशूले तपाईँ र मेरो नाउँ आफ्ना पिता परमेश्वर र स्वर्गदूतहरूलाई भन्दै हुनुहुन्छ। जस्तोसुकै परिस्थितिले तपाईँलाई घेरे तापनि उहाँले तपाईँको नाउँद्वारा तपाईँलाई व्यक्तिगत रूपमा जान्नुहुन्छ भन्ने यथार्थ सुन्न पाउँदा कति प्रेरणादायक हुन्छ, होइन र? अहिले जीवनको कति परिस्थितिहरूले तपाईँलाई घेरिरहेको होला। के गर्ने र कसो गर्ने भनेर तपाईँ आत्तिरहनु भएको छ होला वा चिन्तित हुनु भइरहेको छ होला। तर आनन्दले आराम गर्नुहोस्। परमेश्वर तपाईँको नाउँ जान्नुहुन्छ र तपाईँलाई नाउँ काटेर बोलाउनुहुन्छ। तपाईँलाई छोडेर उहाँ कहिले जान्नुहुन्न। उहाँले तपाईँको हृदयमा शान्ति र आनन्द राखिदिनुहुन्छ। श्रोतावृन्द, यदि तपाईँमा शान्ति छैन भने र यदि तपाईँ चिन्तित वा आत्तिनु भएको छ भने आफ्नो जीवन येशूलाई यही समय दिनुहोस्। म सँगसँगै प्रार्थना गर्नुहोस्। प्रभु, मेरो जीवनमा मलाई तपाईँको आवश्यकता छ। मेरा पापहरूको लागि तपाईँ मर्नुभयो। मेरो जीवनमा म तपाईँलाई स्वीकार्दछु। ममा कुनै शान्ति र आनन्द छैन। मलाई तपाईँको शान्ति र आनन्द दिनुहोस्। मलाई नाउँ काटेर बोलाउनुहोस्। म जान्दछु कि तपाईँ मलाई प्रेम गर्नुहुन्छ र मेरो वास्ता गर्नुहुन्छ। मलाई आफ्नो मार्ग देखाउनुहोस्। मलाई आफ्नो विचारहरू बताउनुहोस्। स्वर्गको जीवनको पुस्तकमा मेरो नाम लेख्नुभएको लागि तपाईँलाई धन्यवाद। म तपाईँको सेवा गर्नेछु। आमेन। यदि तपाईँले यो प्रार्थना मसँगै गर्नुभयो भने हामीलाई आफ्नो अनुभवहरू पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी यहाँहरूको वास्ता गर्दछौँ। साथै यस कार्यक्रमप्रति यहाँहरूको कुनै सुझाव र सल्लाह छन् भने हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191। हाम्रो मेलिङ एड्रेस रहेको छ arrow.kcc@gmail.com। हस् त, आजलाई यति नै। अर्को हप्ता हाम्रो भेट अवश्य पनि हुनेछ भन्ने विश्वासका साथमा हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, जय मसीह।
अबको धेरै वर्षपछि के म तपाई जस्तै बन्छु कि, या म यस्तै रहन्छु कि? मेरो स्थिति नबदलिँदा के म तपाईलाई नै रोज्छु कि, या अरूकै अङ्गालोमा बिर्सन्छु तपाईलाई? अतालिन्छु म जब देख्दिन तपाईलाई येशू, बाटो बिराउँछु म जब बुझ्दिन।